ल हेर्नुहोस् त यहाँ दोलखाको दृश्य चाहिँ।
Time for your next adventure.
No idea what I'm gonna do tomorrow.
आइपुगेको छ फुन्चुलिङबाट दोलखा साम्ची र त्यहाँबाट साथीले उता दुम्तेमा आउनु।
But what anybody tells you.
हजुर। आजको प्लान चाहिँ भने मेरो होइन दिदी, welcome back to my channel, guys. अहिले चाहिँ म यहाँ फुन्चुलिङ आइपुगेको छु त साथी हो। So it's been almost 4-5 hours जस्तो भयो। सो र आजको भ्लग चाहिँ भने होइन, म यहाँबाट दोलखा जाँदैछु। भोलि त्यहाँबाट ठ्याक्कै दोलखा, दुम्ते, त्यहाँबाट खा, सोम्बेखा, त्यहाँबाट यस्तो गर्दै तेरुगोला निस्केर खा आएर पारो गरेर थिम्पू निस्केर जान्छु। सो let's see कस्तो हुन्छ है त आजको जर्नी होइन। अलरेडी स्टार्ट गरिसकेको छु। यहाँ चाहिँ बस टर्मिनल है त, स्ट्रेट। ल। हेर्नुहोस् न, अस्ति हराएर पुरै चाहिँ यहीँमा त देख्न सक्छ तपाईँले। कस्तो छ कन्डिसन हेर्नु न। ल, आजको प्लान चाहिँ भने मेरो होइन, यहाँ फुन्चुलिङबाट, फुन्चुलिङ आइपुगेको छु, फुन्चुलिङबाट दोलखा साम्ची र त्यहाँबाट साथीले उता दुम्तेमा आउनु भनेर भन्नुहुँदैछ, दुम्तेसम्म जान्छु। र दुम्ते चाहिँ तपाईँलाई थाहा छ कि छैन है, मैले भनेको सुन्दा चाहिँ होइन, हाम्रो भुटानमा सिङ्गरहरू छ नि त, ल्होसाम नेपाली सिङ्गर्स, त्यस्तै रामकुमार भयो, सुस्मिता राई, त्यहाँबाट लीला राई, उनीहरूको गाउँ दुम्ते भएर भनेर सुनेको थिएँ। र म चाहिँ आज दुम्ते जाँदैछु है त ल। र तपाईँ यति मेरो भिडियो त्यता साम्ची दोलखा साइडबाट हेर्नुहुँदैछ भने कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र त्यही हो, यहाँ देख्नु सक्छ, अहिले चाहिँ भने म यहाँ अमोचु ब्रिजमा आइपुगेको छु है त। अनि यहाँ खासै म यहाँ होइन जुसहरू खानु भनेर रोकेको थिएँ र यहाँ फुड ट्रक चाहिँ क्लोज रहेछ नि त। र त्यही बाइकको कन्डिसन होइन, चेन लुपहरू गरेर जम्मै रेडी भइसकेको छ। फ्युल पनि मैले यहाँ फुल गरेको छु होइन। अब दोलखामा पनि छ भने त छ हो, त्यो के अरे, त्यहाँको नाम त के अरे बसन्ते भन्नेमा petrol pump, gas station. So त्यहाँ अब थाहा हुँदैन नि त फ्युलहरू छ कि छैन होइन, त्यही भएर म यहाँबाट पनि फ्युलहरू फुल गरेर जाँदैछु र उता पर पनि छ भने फुल पनि लाउनेछु। र त्यही हो गाइस है त। तपाईँले यदि ट्राभलहरू प्लान गर्नुहुँदैछ भने चाहिँ राइट फर्स्ट रुल चाहिँ होइन, गुड रुल अफ थम्ब होइन, तपाईँहरूको फ्युलहरू चाहिँ होइन, कहाँ कहाँ फ्युल ग्यास स्टेसन पाउँछ त्यहाँ फ्युल फुल गर्नुहोस् होइन। बाइकहरूको सामानहरू रिपेयरिङ टुल किटहरू बोकेर हिँड्नुहोस् होइन। सिम्पल सिम्पल, अब अति ठुलो सक्दैन तर सिम्पल सिम्पलहरू चाहिँ बोकेर हिँड्नुहोस्। त्यही हो। Now I will be heading है त। सो यहाँबाट दोलखा चाहिँ त्यस्तै 54 जस्तो छ होला किलोमिटर। सो मेबी छिटो गयो भने 1.5 आवर जस्तो लाग्छ होइन। बाइकलाई त 1.5 आवर लाग्दा 1 आवर 15 मिनट जस्तो लाग्छ ल। र आरामै गयो भने 2 आवर्समा चाहिँ आरामै पुग्छ। र त्यही हो। सो म दोलखा पुग्दा पनि दोलखाहरूको होइन ठाउँहरू देखाउनेछु। र त्यही हो guys, stay tuned. So guys, as you can see, this is Amochu Bridge and this side belongs to Chukha, whereas this side belongs to Samtse check post छ। र हिजोले केही गर्नु पर्दैन। सो म केही पनि गर्दिनँ यहाँ। सो बिस्तारै गएर जान्छु होइन। सरले केही गर्नु पर्दैन, सो I hope केही गर्नु पर्दैन होला। सो ल, thank you. Continue जाँदा हुन्छ अरे त यहाँ सरले चाहिँ। Thank you होइन। र दोलखा 50 किलोमिटर गाइस, 56 भने त होइन रहेछ, 54 भने त होइन रहेछ, 50 हो। सो गाइस, 50 किलोमिटर भनेपछि त होइन, अब राम्रो बाटोमा त 1 आवर पनि लाग्दैन नि त। सो यो चाहिँ अब भुटानको त कन्ट्री साइड हो, रोड यस्तो घुमेको हुन्छ, टर्निङ हुन्छ, कहाँ बिग्रेको हुन्छ, खादाहरू हुन्छ होइन, त्यो भएर एकदमै टाइम धेरै लाग्छ के गाइस भनेर भन्नु कता होइन। त्यही हो। अब चाहिँ सुरु गरिसकेको छु होइन। अनि मेरो साथी घर चाहिँ यहाँ छ भनेर भन्नुहुँदै थियो, अहिले मैले कल गरेँ, यहाँ बाटो माथिको नयाँ घर चाहिँ उसको भनेर भन्नुहुँदै थियो। वाउ, यो चाहिँ मेरो साथी उगेन दोर्जेको घर रहेछ है त। वाउ, म चाहिँ अहिले उसकै घरमा जाँदैछु र ऊ चाहिँ होइन, साम्चे दुम्ते प्राइमेरी स्कुलको टिचर हुनुहुन्छ नि त, इङ्ग्लिस टिचर।
सो म पहिला पनि त्यहाँ गएको थिएँ र आज फेरि त्यहीँ जाँदैछु। म चाहिँ भरे दोलखा गएर कल गर्नु भन्दा कल गर्छु अनि ठक्कै दुम्ते जान्छु। र दुम्तेको बाटो चाहिँ अलिकति बिग्रेको छ भनेर भन्नुहुँदै थियो हो, त्यही हो। बाबा साम्चीबाट लाग्यो गाइस। यस, लाइक दिनु चाहिँ नबिर्सनुहोस् है, थम्स अप चाहिँ है ल साथी हो भने कमेन्ट पनि गर्नु नबिर्सनुहोस्। र त्यही हो। र यो बुद्धिस्ट नोमेड is back. र मैले चाहिँ होइन 21 days, ए 21 sorry 1 month video challenge चाहिँ हरित ब्रदरसँग च्यालेन्ज स्टार्ट गरिसकेको छु होइन, भिडियोस हाल्नेको होइन युट्युबमा। So 2 shorts 2 reels continue line आयो भने चाहिँ हामीले छैन whoever misses that challenge उसले चाहिँ होइन हाम्रो सिक्किम राइडको चाहिँ फुल्ली स्पोन्सर उसले गर्नेछ है त। सो त्यही हो। Harit brother, are you ready? म चाहिँ रेडी भएर सुरु गर्छ है त। सो मोस्ट प्रोबेबली हाम्रो च्यालेन्ज चाहिँ कहिलेबाट सुरु हुन्छ भने डेट 17 भयो नि त, मन्डेबाट सुरु हुन्छ। So
At the same time, don't forget to check out his vlog too. उसको चाहिँ हरित हरि भनेर छ। सो उसको पनि ट्राभलिङ ब्लग्सहरू हुन्छ र एकदमै दामी दामी कन्टेन्ट हुन्छ है त। So guys, go and subscribe his channel and like, share and support him as well.
follow for more and subscribe. Yes, अनि बेल नोटिफिकेसनलाई चाहिँ अन गर्नु नबिर्सनुहोस् ल साथी हो। यस भने यहाँ खेम्पागाङ भन्ने ठाउँमा आइपुगेको छु है त। सो गाइज, यसलाई चाहिँ खेम्पागाङ भन्छ होइन। मैले पहिला पनि भिडियो बनाइरहेको थिएँ होइन, र अहिले पनि बनाइरहेको छु। र यो चाहिँ खेम्पागाङ भनेको कारण चाहिँ यो खेम्पा चाहिँ होइन हाम्रो राष्ट्रिय भाषा बाट चाहिँ होइन पातीलाई भन्छ नि त। अनि यहाँ चाहिँ पहिला पाती घारी थियो अरे नि त, अनि हो भएर यसलाई चाहिँ अहिले चाहिँ खेम्पागाङ भनेर नाम राखेको भनेर अस्ति एकजना बहिनीले भन्नुहुँदै थियो, मैले सोधखोज गर्दा चाहिँ होइन। अनि मलाई चाहिँ पहिला चाहिँ के लाग्थ्यो भन्दाखेरि होइन, हाम्रो झेमगाङको उनीहरू मान्छेहरू छ नि त, उनीहरूलाई चाहिँ हामीले खेम्पा भनेर भन्छ नि त, खेम्पा। अनि उनीहरू पो सेटल गरेको रहेछ, अनि त्यही भएर यता खेम्पागाङ भन्दो रहेछ भने त होइन रहेछ है त। त्यहाँ चाहिँ जस्ट पहिला चाहिँ पाती घारी थियो, त्यही भएर यता खेम्पागाङ भनेर नाम राखेको भनेर भन्नुहुँदै थियो। र यहाँ चाहिँ होइन एकदम बाबाल छ है त ठाउँहरू, हेर्नुहोस् न मजाले होइन। यहाँ चाहिँ अब उयो पर तुर्छ त्यहीँ परतिर होइन, यहाँबाट यहाँसम्म नै एलिभेसन पुरा गेन भइहाल्छ होइन एलिभेसन। तर यता माथि यता अलैँचीहरू पनि हुन्छ है त। तपाईँलाई सोचेको थिएन यता अलैँची हुन्छ र, अब मैले सोचेको थिइनँ कि, तर अब के हो तलबाट त खोलाको लेभल हो नि त, होचो ठाउँ तातो गरम, यहाँ चाहिँ उकालो उकालो निकै माथि चिसो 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 पाउन थालिरहेको छ नि, त्यो यता चाहिँ अलैँची हुँदो रहेछ। अनि मान्छेले अलैँचीहरू पनि रोपेको छ, तपाईँले बाटोमा पनि देख्न सक्छ। र अब यो चाहिँ होइन यहाँ माथि चाहिँ पानबारी भन्छ होइन, र अहिले चाहिँ खेम्पागाङमा छु म चाहिँ। र यहाँ परतिरतिर होइन कतातिर बसेर भयो होइन, हल्कासँगले तातो चिसो के लिनुपर्छ जस्तो भइरहेछ। हेर्नु न मकैहरू पनि उठाइसकेको छ है त, हरियो मकैहरू एकदमै एउटा कुहिरो लागिरहेछ। अनि मलाई के ठिक लाग्यो भने होइन, यो ठाउँमा चाहिँ होइन रोडहरू चाहिँ अहिले एकदमै बब्बाल बनाएको छ है त। पहिला चाहिँ होइन एकदमै रोडहरूको कन्डिसन राम्रो थिएन नि त। अस्ति हिउँदोतिर आएको थिएँ म यहाँ माथि पानबारीसम्म गएको थिएँ, त्यसलाई रोडहरू चाहिँ एकदम खतम थियो होइन। तर चाहिँ बब्बाल 10बाट 10 नै म रेट गर्छु है त। यहाँ देख्नु सक्छ खेम्पा गाउँ भन्ने ठाउँ चाहिँ यस्तो छ हो। यहाँ आएर बिसाएर जुसहरू खाएँ, पानी खाएँ, र चाहिँ यहाँबाट फेरि बाटो लाग्न आँटेको। र होइन अहिले भ्यू देखिरहेको थियो नि त, यहाँबाट दामी देख्छ नि त, कुहिरो लगाएर कस्तो भयो हेर न, यस्तो छ होइन। र बाटो चाहिँ एकदम दामी छ है त यता हुँदा चाहिँ। अनि मैले एकजना ड्राइभरलाई सोधेको थिएँ नि त, उता बाटो कस्तो होइन एकदम राम्रो छ भनेर भन्नुहुँदै थियो। र अस्ति आउँदा नि यहाँ दादाहरूको यहाँ आएर गफहरू गर्थ्यौँ, दादाहरूले चिन्नु हुँदो रहेछ त, अहिले नै गफ गर्नुहुँदै थिएन, सोध्नु भएको कता जानुभएको भनेर भन्नुहुँदै थियो। खुसी लाग्यो त दादाहरूले चिन्नु हुँदो रहेछ। र त्यही यहाँ आएर बिसाएँ। र अरू त के होइन, रोड चाहिँ राम्रो छ अरे त यहाँ अब उँभो एकदम राम्रै छ अरे, केही छैन। अनि उता दोलखा पनि राम्रो छ, तर दोलखाबाट दुम्तेसम्म चाहिँ रोड अलिकति होइन रफ भएको छ, ठुलो गाडी हिँडेर होइन ब्ल्याक टपहरू बिग्रिएछ भनेर भन्नुहुँदै थियो। र त्यही यहाँ देख्न सक्छ। अब फेरि कन्टिन्यू गर्नुपर्छ है त यो चाहिँ ल। सो गाइज, हलहले के हलहले भन्ने ठाउँ आइपुगेको छ त गाइज। र म चाहिँ दोलखा यहाँबाट जानुपर्छ त, साम्से त सिधा मुनि। र यहाँबाट होइन 26 किलोमिटर छ है त उता हलहले चाहिँ। र गाइज यहाँ हेर्नुहोस् दोलखा 26 किलोमिटर। सो यहाँ चाहिँ होइन रेजिस्टर गर्नुपर्छ लागेको छ, यहाँ सोचेँ त म। ओके ल, ल यहाँ देख्दै गरेको यो छोर्तेन छ नि, यसलाई चाहिँ यो जग्गा भन्छ। यो छोर्तेनबाट चाहिँ होइन यहाँ जङ्सन छ नि त, ट्राई जङ्सन तिनवटा होइन। यो स्ट्रेट गयो भने चाहिँ फुन्चोलिङ, यता चाहिँ दोलखा होइन। अहिले म जाँदै गरेको यो साइड हो र यो ठ्याक्कै उँधो गयो भने चाहिँ साम्चे। र साम्चे चाहिँ यहाँबाट 28.5 किलोमिटर छ भने उता दोलखा चाहिँ 26 किलोमिटर छ है त। र यसलाई चाहिँ युजरगाउँ भन्छ, हलहले पनि भन्छ है त। र यहाँबाट फुन्चोलिङ चाहिँ 33 किलोमिटर हो। अनि रोड चाहिँ एकदम दामी रहेछ होइन। मैले अघि नै भनेको थिएँ होइन, अगाडि नै रोडहरू एकदम राम्रो छैन र अलिअलि बाटो हुँदा अलिअलि भत्केको होइन, बाटो छेउ भत्केको माथि भत्केर झरेको त सामान्य कुरा हो, because it's summer होइन, ल्यान्डस्लाइडहरू भइरहेको छ। सो त्यो होइन, अब यहाँबाट चाहिँ दोलखा जाने बाटो पनि एकदम राम्रै छ भनेर भनिरहेको थियो। सो मैले होइन साथीहरूलाई पनि कन्ट्याक्ट गरिसकेको छु, दुईजना जस्तोलाई कन्ट्याक्ट गरेर होइन, सो इन्फर्मेसन चाहिँ गेट गरिसकेको छु। र दोलखाबाट होइन दुम्तेसम्म चाहिँ अलिकति बाटो बिग्रिएको छ भनेर भन्नुहुँदै थियो। सो अनि त्यस्तै छ, समरमा बिग्रिहाल्छ होइन। तर फेरि दुम्तेबाट उता हा जाने बाटो राम्रै छ भनेर भन्नुहुँदै थियो। र यहाँ देख्न सक्छ यो छोर्तेन होइन, यहाँ चाहिँ ट्राई जङ्सन हो। र यहाँबाट उता दोलखाहरू तपाईँले एन्टर गर्नु हुँदैछ भने चाहिँ यहाँ चाहिँ जम्मै अब एन्ट्रीहरूको भेहिकल रेजिस्ट्रेसन होइन, तपाईँको ड्राइभरको जम्मै प्यासेन्जरहरूको रेजिस्ट्रेसन गरेर जानुपर्छ नि त। It's kind of होइन स्पेसल प्लेस हो रहेछ नि त। त्यो भएर कुन अरू ठाउँमा जाँदा यस्तो गर्नु पर्दैन होइन, यता चाहिँ त्यस्तो पनि गर्नु पर्दो रहेछ। र मैले जम्मै गरिसकेको छु अनि यहाँ भिडियो बनाएर बसिरहेको छु। अब फेरि कन्टिन्यू गर्नेछु हो। अनि यहाँ उता पर चाहिँ उता देखाउनु मिल्दैन है त। So hope you are understand होइन, किनभने चाहिँ अब नभन्नु होइन, कसो गरेर पनि देखाउनु मिल्दैन। So hope you will understand. यो चाहिँ साम्चे जाने बाटो है त। सो होइन यता पर चाहिँ अलिक सिमसिम पानी परिरहेको छ, यहाँ चाहिँ एकदम राम्रो वेदर भइरहेको छ होइन, गरम पनि भएको छैन, जाडो पनि भएको छैन, हल्कै भइरहेछ। त्यही छ गाइस। र अब फेरि यहाँबाट चाहिँ अब कन्टिन्यू जानुपर्ने हुन्छ त।
ल अब चाहिँ बाटो लाग्यो त, दोलखाको बाटो चाहिँ अलिक सानो गरेर छ होइन, ब्ल्याक टप छ है त, किनभने यो चाहिँ अब जिसी भन्छ होइन, गेयोक सेन्टरको रोड हो नि त। सो यो चाहिँ ब्ल्याक टप नै हुन्छ बेसी जस्तै होइन, तर ब्ल्याक टपहरू बिग्रिएर अलिअलि तलमाथि भएकोहरू हुन्छ। अब कति त रिपेयरहरू पनि गरेको हुन्छ, कति ठाउँ गरेको पनि हुँदैन। सो it depends होइन। अब यहाँबाट चाहिँ उताको जस्तो अब एकदमै राम्रो चाहिँ एक्सपेक्ट गर्नु भएन नि त, किनभने जिसी रोडमा पुगिसकेको छु। अब उयो अघि म आएको बाटो चाहिँ होइन, त्यो चाहिँ अब जोङखाको हो नि त, नेसनल हाइवे, त्यो भएर त्यसलाई चाहिँ अब राम्रो एक्सपेक्ट गरिन्छ भने अब यो जिसी रोड चाहिँ होइन त्यति साह्रो राम्रो हुँदैन नि त। अलिअलि तलमाथि बाटोहरू भइरहेको हुन्छ होइन बर्खाको बेलामा। लु लु अनि रोड त होइन जिसी चाहिँ अब ब्ल्याक टप नै भयो भने सानो हुन्छ है त। यो ठाउँमा आएपछि जस्तो ठाउँमा छ नि एकदम डाँडा होइन, अर्कै ठाउँ छ यो चाहिँ, एउटा निकै हाई हाई पोइन्ट हो यताको। र यहाँ चाहिँ रोडहरू पनि छ नि एकदम मजाले दुःख गरेर लगेको छ है त। सो पहिला 2 इयर्स अगाडि आउँदा यो रोड चाहिँ भर्खर ब्ल्याक टप गरिसकेको थियो है त। र अहिले चाहिँ अलिक पुरानै भएछ होइन, अलिअलि भत्किएको पनि भत्किएछ। यहाँ पर चाहिँ अप अप छ होइन। हेर्नु न बाटो चाहिँ यस्तो छ, हेर्न कति दुःख गरेर होइन रोडहरू वाइडन गरेको थियो पहिला। र अहिले यो रोड त निकै पुरानो पनि भइसकेको छ होइन, यहाँ देख्नु सक्छ। र यहाँ चाहिँ पहिला आउँदा यस्तै कुहिरो थियो, अहिले नि यस्तो छ है, 2 साल पछाडि आउँदा नि कुहिरो यस्तै छ क्या यो ठाउँमा चाहिँ। र अहिले त उपर अलिक कम्ती थियो, पहिला त छ नि आराम आएको केही नदेख्ने क्या कुहिरो, पानीले गोदेर फेरि त्यति बेला त। अनि आज चाहिँ पानीले गोदेको छैन होइन, खुसीको खबर चाहिँ त्यही हो। र पहिला पनि यस्तै समर टाइमतिर आएको नि त, मेतिर आएको भने अहिले चाहिँ जस्ट अहिले अगस्त अलिकति ढिलो भनौँ न, अहिले चाहिँ ढिलो भयो भनौँ, 3 महिना ढिलो आएको। हेर्नु न कुहिरो चाहिँ त्यस्तो लागिरहेको छ, यो बाटोहरू नै अलिक भत्किएछ होइन। यहाँ हेर्नुहोस् है, यो उता त सेङदेङ चाहिँ म सेङदेङ पनि गएको थिएँ पहिला। यहाँ पर के भन्नु त्यो एउटा लाको बनाइरहेको थियो मन्दिर, म त्यसलाई गएको थिएँ। त्यो पार चाहिँ देन्जुखा जस्तो लाग्यो मेरो विचारमा, I'm not sure होइन कहाँ के हो। हेर्नु न यहाँ पार दामी रहेछ भ्यू। र I hope म पर दोलखा पुग्दा यस्तै भ्यू राम्रो देखाउँछ है त, त्यो गरेर भने मलाई होइन पारि देन्जुको भ्यू दामी निकाल्नु पाउँछ। र यहाँबाट उसै जान्छ त उता सेङदेङ चाहिँ उता पर। पहिला गएको थिएँ होइन 2 साल अगाडि। अहिले त होइन अब त्यहाँ पर थापाहरू पनि बनाउन सक्ला। त्यहाँ सेङदेङ स्कुल भन्नेहरू के पहिला सुनेको थिएँ होइन, पुगेको थिइनँ, त्यसको बारेमा पनि सुनेको थिएँ। र त्यहाँ पर त ऊ पर त्यहाँ पर दोलखा चाहिँ के पुगिसक्यो अब चाहिँ। बसन्ते कि बसन्ते भन्ने ठाउँमा आइपुग्यो जस्तो लाग्यो है त मलाई चाहिँ। ओके ल
यहाँ हेर्नुहोस् त, बसन्ते भन्ने ठाउँमा रहेछ यो चाहिँ दोलखा। यहाँ दोकानहरू पनि रहेछ होइन, तपाईँहरू उताबाट आयो भने होइन, रेस्टुरेन्टहरू यो भयो दोडा, यो पनि तिनवटा रहेछ रेस्टुरेन्टहरू होइन, त्यो टेन्सन पनि नहुँदो रहेछ होइन। अनि यताउति अब तेलको भने चाहिँ अब यो दोलखामा होल ठाउँमा यहीँ मात्रै छ तेल लाउने। फुन्चोलिङबाट तपाईँहरूलाई फिलअप नगरी आउनु भने यहाँ आएर फिलअप गर्नु सक्छ।
तपाईँहरू अब गाडीहरू कुदाउनु छ भने फ्युल चाहिँ एकदम इम्पोर्टेन्ट त यहाँ छ। अनि वर्कसप चाहिँ यो एरियामा छैन अरे, यता पर छ अरे, यता हस्पिटलको मुनि छ अरे, यहाँ दिदीले भन्नुहुँदै थियो। अनि यहाँ देख्न सक्छ। अनि यता पारि देन्चुखा, यता दोलखा। र मेरो चाहिँ यही साइडबाट जस्तो लागेको छ, भोलि जाने यता कता हुन्छ लागेको छ, थाहै छैन मलाई, भोलि हेरौँ। र यहाँ देख्नुहोस् है, हल्कासँग लागिरहेको छ हो। फेरि कन्टिन्यू गर्नुपर्छ त्यो यो नै छ। तेल फ्युल फुल गरेँ, फेरि बाटो लागेँ यता पछि। आमा, यहाँ त उकालै रहेछ टक्कसँगले। वाउ, ए यो साइडै त देख्न सक्छ है, ऊ पारि देन्चुखाहरू छ, दोलखा साइड। यता सतह के सतह भन्नुहुँदै थियो हो। यहाँ चाहिँ छोडिदिन्छ बाटोमा। मलाई होइन पहिला हिँड्दाखेरि यो छोडिदिनेहरू चाहिँ याद थियो, अनि यो पेट्रोल पम्प थाहा थियो, तर यो ठाउँलाई चाहिँ बसन्ते भनेर थाहा थिएन। बसन्ते भनेर चाहिँ यही हो रहेछ होइन। र आजबाट चाहिँ छर्लङ्गसँग थाहा भयो त मलाई यो ठाउँ हो रहेछ भनेर बसन्ते चाहिँ। अहिले आइपुग्यो त म चाहिँ दोलखा डुङ्खाको यहाँ मुनि हो दुम्ते। अनि यहाँ दोलखा सेन्ट्रल स्कुल यहाँ माथि हो। र म चाहिँ अब यहाँबाट ठक्कसँग जाने हो। यहाँ देख्न सक्छ दोलखा हस्पिटल, पहिला चाहिँ भन्नु होइन पिएचयु ग्रेड 1, अहिले चाहिँ हस्पिटल भन्छ नि त, 10 बेडेड हस्पिटल वहाँ आइपुगेको छ त। यहाँ चाहिँ म पहिला 2 इयर्स 3 मन्थ 3 डेजमा चाहिँ यहाँ आएको थिएँ नि त, आइपुगेको थिएँ एक्ज्याक्टली होइन। पहिला चाहिँ भनौँ न 2024मा यता आएको थिएँ होइन। अनि एक्ज्याक्टली 2 इयर्स 3 मन्थ 3 डेजमा चाहिँ यहाँ आइपुगेको छु त। पहिला हामीले नर्स डे पनि यहाँ सेलिब्रेट गरेको थिएँ त जुन 12 2024मा। र अहिले चाहिँ होइन अगस्त 15 भयो, यहाँ आइपुगेको छ नि त, 15 अगस्त। यहाँ हेर्नुहोस् नि। र म चाहिँ हस्पिटलसम्म माथि गएर तपाईँलाई भ्यू देखाइदिन्छु ल, म देखिनँ। दामी बाबा बाबा गाइस, यहाँ हेर्नु है दोलखा हस्पिटल, यहाँ सोधेको जान दिन्छ अरे त। यहाँ माथि हस्पिटल चाहिँ क्लोज भइसकेको छैन। अनि यहाँ जस्ट आएको, पहिला यहाँ आउँदा मैले बाइक यहाँ राखेको थिएँ त। वा हेर्नु, एम्बुलेन्स दामी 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 यहाँ राख्छु। यहाँ देख्दैछ तपाईँले दोलखा हस्पिटल होइन। अब चाहिँ यहाँबाट फेरि यहाँ मुनि डाँडामा मुनि टाउन डुङ्खाको भागमा पुगेर फर्केर आउने त। फर्केर चाहिँ उता म जाने हस्पिटल। अनि यता पारि चाहिँ होइन देन्चुखा है त, देन्चुखा यहाँबाट भ्यू त्यसो राम्रो नदेखेर यता मुनिबाट हेर्छु होइन। त्यही हो। अब फेरि यहाँबाट बाटो सुरु हुनु गर्ने त अब। ल हेर्नुहोस् त यहाँ दोलखाको दृश्य चाहिँ यहाँ देख्नुहोस् त तपाईँले। यहाँ सानो बजार छ होइन, ऊपर दोलखाको हिन्दू मन्दिर। त्यसरी यता पारि गाउँ र त्यो गाउँको नाम थाहा भएन होइन। यता मुनि होइन खेतहरू होइन देखिरहेको छ तपाईँले, धानहरू रोपेको त्यस्तो गरेर अरू के के रहेछ चिन्दैन रहेछ। अनि यता पर त्यो त्यही होला कुन चाहिँ खोला थाहा भएन मलाई, त्यो छ कि आमा चाहिँ कुन चाहिँ हो। अनि यता पारि देन्चुखा होइन, अनि हस्पिटल चाहिँ यहाँ परतिर हो। हेर्नु न डाँडा कुहिरो लागिरहेछ। र सायद म जाने चाहिँ यो साइड हो, यही जस्तो लागेको छ दुम्ते। अनि दुम्तेबाट यता यो साइड यही जस्तो लागेको छ हौ। हा यो खोलाको यो त म जस्तो लाग्छ हा चाहिँ भोलि चाहिँ म यताबाट म जानुपर्छ लागिरहेछ मलाई चाहिँ, अलिकति मलाई एक्ज्याक्टली थाहा भएन होइन। र त्यही हो, यहाँ देख्न सक्छ है भ्यू चाहिँ यस्तै छ है त साथी हो। र त्यही हो, अब चाहिँ म यहाँ मुनि बजारसम्म गएर फर्केर आउनु भनेर सोचेको नि त। र त्यही हो, यस्तो छ त गाइस। हिन्दू मन्दिर यहाँ मुनितिर दोलखाको उहाँ मुनि देख्न सक्छ ठक्कैसँगले। हेर्नु न धानहरू रोपेर चक्क छ हरियो हो। अनि यो रोड पनि रहेछ तर मन्दिर जाने। सो यो मन्दिरको बारेमा हो के हेरौँ। सोध्छु दमदम ट्रान्समिसन लाइन पर्छ, म त मन्दिरको बारेमा दिएको रहेछ भनेको होइन रहेछ। हेर्नु न क्या दामी छ, धानबारी मजाले रोपेको छ है त धानहरू होइन, दामी। कसको घर पनि यहाँ मन्दिर पनि देखिरहेको छ होइन, यहाँ दोलखाको हिन्दू मन्दिर। तर यहाँ पर चाहिँ डुङ्खाको छ होइन, त्यही हो। यता पारिदेखि गाउँ के होला थाहा भएन हौ, खोइ दुम्ते हो कि दुम्ते जस्तो लाग्यो। यहाँ माथि खोला हेर्दा मिथुनहरू यता मिथुन र त्यो दुम्तेको बिचमा जस्तो लाग्छ, एउटा खोला छ नि त, हो है जस्तो लाग्यो, खोइ अलिक मलाई थाहा भएन हौ। सो म चाहिँ यहाँबाट सत्य उता पर जानुपर्छ त, नाम्चु खोला यता मुनि डुङखक यता म चाहिँ यहाँ पर जाने त। ओके
दिदी, यो पारको गाउँ चाहिँ के होला नि नाम? ए, यो दुम्ते दिदी, यो दुम्तेमा जाने बाटो यता मुनिबाट छ दिदी? अहिले जान्छ दिदी? कहाँबाट जान्छ दिदी? यहाँ तल पहिला त एउटा ठुलो पुल थियो नि, त्यही पुल हो दिदी? ए, फेरि लगाएको छ दिदी। त्यो तरेर कताबाट जान्छ दिदी? ए हो दिदी, त्यता पनि घरहरू छ दिदी? ए, सोध्नु मिल्ने रहेछ दिदी। यता माथिबाट गयो भने र माथि र मुनिबाट गयो भने कहाँबाट छिटो हुन्छ होला दिदी? म त्यो दुम्ते स्कुल छ नि दिदी, हो यता दिदी। दुम्ते स्कुल भएकोमा माथिबाट छिटो दिदी? कुन छेउ पर्छ दुम्ते स्कुल चाहिँ दिदी? हजुर दिदी। ए, यता मुनिबाट नै यता माथिबाट पनि छिटो हुन्छ दिदी? ए, दोलखा चाहिँ यही हो नि दिदी? ए, पछि। ए, म चाहिँ हजुर सर्बाङबाट हो, तर थिम्पू बसेको नि, यहाँ घुम्दै आएको थिएँ कि हजुर। होइन, त्यसै घुम्दै घुम्दै हजुर। यो पारी चाहिँ देन्चुखा दिदी? ए, यो, ए हो, यो परको बिचको गाउँ चाहिँ दिदी? ए। ए। यसो हेर्दा त मुनिबाट छिटो हुन्छ जस्तो नि छ।
हुन्छ, तल गएपछि फेरि तल जानुपर्दछ नि।
ए।
टर्निङ छ।
ए। त्यहाँ दुम्ते निस्किन्छ कि मुनि मुनि जान्छ त हजुर?
डेलीदेखि नजानुहोस् के।
हजुर।
दुम्ते भनेर।
दुम्ते निस्केर जानु? ए।
एकदमै छैन, मुनिबाट सर्टकट।
ए, ओके, ओके, ल, thank you हजुर। ल, मलाई चाहिँ नि यहाँ यता ड्राइभर हुनुहुन्छ त, उसले सजेस्ट गर्यो, यो चाहिँ दुम्ते हो नि त, ठुलो दुम्ते, सानो दुम्ते कुन चाहिँ मलाई अलिक थाहा भएन होइन। ऊ माथि वाटरफल छ, अनि यता चाहिँ मिथुन भन्ने गाउँ छ र यता माथिबाट जानुपर्छ नि। म चाहिँ यता माथिबाट जानु भनेर सोचिरहेको थिएँ कि, तर यहाँ ऊ दादाले भन्नुभयो यता मुनिबाट गयो भने छिटो हुन्छ अरे नि त। सो मलाई यसो हेरेको मुनिबाट सर्टकट जस्तो लाग्यो र डुङ्खा चाहिँ यता पर्छ, म चाहिँ यहाँ पर एकछिन जान्छु अनि होइन यहाँ एकछिन आउँछु, त्यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट मुनि जान्छु र मुनिबाट चढेर त्यहाँ जान्छु अनि भोलि चाहिँ त्यहाँबाट हा निस्केर जाने त। मेरो प्लान चाहिँ त्यही हो। देख्न सक्छ तपाईँले यहाँ पारि दुम्तेको भ्यू हो टक्कैसँगले। र अहिले चाहिँ होइन त्यो दोलखा भन्ने ठाउँमै छु है त। यताबाट चाहिँ डुङ्खा छ अनि यहाँ दोलखाको भ्यू होइन ठ्याक्कैसँगले। अनि हिन्दू मन्दिर यहाँ परतिर छ। अनि यता घरहरू ठ्याक्कै हल्का हल्का रहेछ। अनि यहाँ हेर्नु न गाउँघरको होइन ठाउँ यस्तो हुन्छ होइन, गाईहरू घरहरू हेर्नु न ठ्याक्कैसँगले, खेतहरू पनि रहेछ। हजुर। ए, अनि पारिपट्टि दुम्ते सुन्तलाहरू पनि रोपेको जस्तो देख्दैछ। र यो दुम्ते चाहिँ म पहिला पनि गएको थिएँ होइन, दुम्ते स्कुलमा हो म जाने चाहिँ। र मैले चाहिँ यता माथिबाट जानु सोचिरहेको थिएँ, अझ यहाँ मुनिबाट छिटो हुन्छ, मुनिबाट जाने त। ल, र त्यही हो, अब एकछिन यता पर दोकान पुग्ने, दोकान पुगेर हल्का चिसो तातो खाने, त्यहाँबाट चाहिँ फर्केर यता पर जाने त। अनि गाइस, यो दोलखाको मेरो एउटा इन्सिडेन्ट छ त, जहाँ चाहिँ मैले फाइन तिरेको ट्राफिक पुलिसलाई होइन। म अब तपाईँलाई जाँदा जाँदा भन्दैछु है त। त्यो चाहिँ के भन्दाखेरि छ नि, म चाहिँ यहाँ परतिर हाम्रो ट्रेनिङको टाइममा, इपिसको रोल आउट टाइममा हाम्रो चाहिँ यहाँ पर डुङ्खाको गेस्ट हाउसमा बसेको थियौँ नि त। अनि त्यो हुँदाखेरि त्यो डुङ्खाबाट यहाँ पर लेप्चा रेस्टुरेन्ट भन्ने कतिलाई थाहै होला होइन। त्यहाँ चाहिँ त्यस्तै 1 किलोमिटर पनि छैन, कम्ती छ। सो हो त्यो बिचमा चाहिँ होइन, हामीहरू चाहिँ फुन्चुलिङबाट यता आउँदा चाहिँ पानीले भिजेको थियो नि त। अनि मैले चाहिँ त्यहाँ डिनर चाहिँ हामीले लेप्चा रेस्टुरेन्टमा खान आएको थियो नि त। अनि हो हुँदाखेरि मैले हेलमेट चाहिँ पुरा भिजेको थिएँ नि त। अनि त्यहाँ परबाट यता आउँदाखेरि हेलमेट नलाइकन आएर मैले खाना खान आएको थिएँ नि त त्यो रेस्टुरेन्टमा। अनि कम्प्लेन गर्दैछ। अनि त्यो कम्प्लेन गर्दा चाहिँ मैले फाइन तिरेको है त।
अनि त्यो फाइन पनि कस्तो भयो थाहा छ? त्यो ट्राफिक सरले मलाई अति नै होइन, अति नै के भनौँ, रिस पनि उठिरहेको छ होइन। अब फाइन तिर्नु चाहिँ उसलाई फाइन तिर्नु भनेर भन्दा हुने नि मलाई होइन, यो अनलाइनमा रेजिस्टर गर्दैछु तिर्नु भनेर। अनि म त्यो कामको बेला नि कल गरेको गरेको, हस्पिटलमा त्यो ट्रेनिङ दिँदा पनि कल गरेकै गरेकै गरेको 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 गरेको, डिस्टर्ब गरेको गरेको। अब फाइन तिर्नु त कुरा सकिएको त तिरिहाल्थ्यो होइन। अनि लास्टमा मैले चाहिँ के गरेँ भन्दाखेरि, एउटा मेरो मिस्टेक के भन्दाखेरि, फाइन तिर्नुपर्ने चाहिँ होइन, त्यो अनलाइनमा गएर तिर्नु पर्दो रहेछ नि त। अनि मलाई चाहिँ लाग्यो त्यो ट्राफिकको एउटा छ नि त एमआरएसटी एप भन्ने, उहाँ आउँछ जस्तो लागिरहेको थियो, त्यो फाइनहरू तिर्नु चाहिँ त्यहाँबाट तिर्नुहुन्छ जस्तो लागिरहेको थियो। अनि मैले चाहिँ त्यो अपडेट भएन रहेछ भन्ने बसिरहेँ नि त। त्यो 3 विक्स बसेको त 3 विक्स पछाडि म साथीलाई सोधेँ त साथीले कहाँ त्यहाँबाट एमआरएसटीबाट त फाइन तिर्नु हुँदैन, अनलाइन नै जानुपर्छ, अनलाइन वेबसाइटमा गएर तिर्नुपर्छ अरे नि त। अनि अनलाइन गएर हेरेँ त खासै मेरो फाइन चाहिँ 750 छ नि त, 750, लास्टमा त टाइम्स 3, 2250 कति तिरेको मैले चाहिँ। यो दोहोरो खाएर मलाई फाइन तिरेको होइन। त्यहाँदेखि कम्प्लेन गरेको छ नि त मलाई अर्कोले, त्यहाँ अलिकति त्यो पर गेस्ट हाउसबाट यहाँ लेप्चा रेस्टुरेन्टसम्म हेलमेट नलाइकन बाइक कुदायो भनेर। सो लेप्चा रेस्टुरेन्ट चाहिँ यही हो है त। अनि डुङ्खा गेस्ट हाउस चाहिँ ऊ पर छ। सो यहाँ हो, अहिले त लेप्चा रेस्टुरेन्ट नाम चेन्ज गरेछ त। र यहाँ आएको थिएँ पहिला, अब अहिले यहाँ आएर अब होइन हल्का चियाहरू खानासाना खाना खाएर जाने म, त्यही हो। ल। र हाम्रो चाहिँ पहिला एकदम इन्जोय गरेको ठाउँ है त। हाम्रो चाहिँ यहाँ पहिला आउँदा होइन, हाम्रो यहाँ माथि काम चाहिँ यहाँ माथि थियो, अनि हाम्रो चाहिँ बेलुका बेलुका चाहिँ टुक्कै यहाँ आउँथ्यो नि त। सो यहाँ आएर चाहिँ हामीलाई अब हाम्रो खानाहरू चाहिँ यहीँ खान्थ्यौँ नि त। हाम्रो चाहिँ गेस्ट हाउसमा बस्थ्यौँ, अनि माथि डक्टर नर्सहरूसँग आएर यहाँ हल्कासँग होइन टाइम स्पेन्ड गर्थ्यौँ नि त। यहाँ चिया सिया खाएर गफ गरेर बस्यो। अनि यहाँ क्याम्पिङ गर्ने ठाउँ पनि त्यति बेला चाहिँ अहिले चाहिँ छैन रहेछ त यहाँ हेर्नुहोस्। र यो चाहिँ अहिले ओनर चेन्ज भएछ। पहिला चाहिँ यहाँ लेप्चा रेस्टुरेन्ट भनेर थियो त, दोलखा साम्ची यहाँ देख्न सक्छ। र पर डुङ्खाकबाट, डुङ्खा गेस्ट हाउसबाट यहाँसम्म हेलमेट नलाइकन मैले चाहिँ फाइन तिरेकै त साथी।